यहाँहरू सबैमा शुभ प्रभात, धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, मेरो नाम किरण गिरी, म नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले गगन कुमार थापाको नेतृत्वमा केन्द्रीय कार्य समितिको चयन गरेको छ र सोको जानकारी हिजो मात्र हामीले निर्वाचन आयोगमा गएर दिएका छौँ। राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार कुनै पनि राजनीतिक दलले आफ्नो नेतृत्व परिवर्तन गरेमा, विधान संशोधन गरेमा, राजनीतिक दस्तावेजहरूको परिवर्तन गरेमा त्यसको अद्यावधिक गराउनको लागि निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने हुन्छ। सोही प्रक्रिया र प्रावधान अन्तर्गत हामीले हिजो पार्टी सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायत सम्पूर्ण पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू र महासमिति सदस्य तथा महाधिवेशन प्रतिनिधिहरू समेतको एउटा उल्लेख्य सङ्ख्या र उपस्थितिमा हिजो निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त समक्ष पार्टी सभापति गगन कुमार थापाले पार्टीको विशेष महाधिवेशनले गरेको नेतृत्व परिवर्तनको जानकारी, अबदेखि सभापति गगन कुमार थापाको हस्ताक्षरले मात्र निर्वाचन लगायत सबै प्रक्रियामा सञ्चालन र परिचालन हुने जानकारी र विधान संशोधनको जानकारी लगायत विशेष महाधिवेशनले तय गरेका सबै निर्णयहरू परिवर्तन गरेको नेतृत्वको जानकारी दिएर हामीले आएका छौँ। यसर्थ अब निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार गगन कुमार थापाले नेतृत्व गर्नुभएको केन्द्रीय कार्य समिति रहेको नेपाली काङ्ग्रेसको पछिल्लो केन्द्रीय कार्य समितिलाई अद्यावधिक र आवधिक गरेर आफ्नो अभिलेखमा कायम राख्नेछ र सोको जानकारी छिट्टै नै गगन कुमार थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई अथवा हामीलाई प्राप्त हुनेछ र प्राप्त गर्नेछौँ भन्ने दृढता र विश्वासमा हामीहरू छौँ। यहाँ बाहिर साथीहरूको धेरै ठुलो कौतूहलता, चिन्ता, चासो र चर्चाको विषय छ रुख चुनाव चिन्हको बारेमा के हुन्छ। यो चिन्ता, चासो र कौतूहलताको विषय नै होइन मित्रहरू। यहाँ रुख चिन्ह माग गरेर हामी गएको होइन। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गरेर गएको। नेतृत्व परिवर्तन गरेपछि रुख चुनाव चिन्ह त नेपाली काङ्ग्रेसकै हो, नेपाली काङ्ग्रेसकै हुनेछ र नेपाली काङ्ग्रेसको नै रहनेछ। नेपाली काङ्ग्रेसको नेतृत्व अब गगन कुमार थापाको नेतृत्वमा काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्वाचन गरेर विधान संशोधन लगायतका सबै डकुमेन्टहरूलाई हामीले निर्वाचन आयोगमा दर्ता गरिसके पछाडि अब निर्वाचन आयोगको दायित्व र जिम्मेवारी के हो भने राजनीतिक दल सम्बन्धी ऐन 2079 को राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार नेपाली काङ्ग्रेसको परिवर्तित नेतृत्व सहितका डकुमेन्टहरू परिवर्तित नेतृत्वसहित गगन कुमार थापा सभापतिको नेतृत्वमा रहेको पदाधिकारी र केन्द्रीय कार्य समितिलाई अद्यावधिक गरेर निर्वाचन आयोगमा अद्यावधिक रूपमा राख्नको लागि हामीले अभिलेख दर्ता गराइसके पछाडि अब आयोगले अद्यावधिक गरेर अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। यो कुरा प्रष्ट छ। अब रुख कहाँ के भन्ने प्रश्न नै छैन। रुख गगन आम कार्यकर्ता जहाँ नेपाली काङ्ग्रेस त्यहाँ, नेपाली काङ्ग्रेस गगन कुमार थापाको नेतृत्व जहाँ नेपाली काङ्ग्रेस त्यहाँ, त्यसकारण नेपाली काङ्ग्रेस जहाँ रुख चुनाव चिन्ह त्यहाँ। त्यसमा कुनै पनि विकल्प र दुविधा छैन। निर्वाचन आयोगले प्रष्ट रूपमा कानुनको दफा, कानुनको प्रावधान अनुसार गगन थापाले नेतृत्व गरिरहनु भएको वर्तमान कार्य समितिलाई अद्यावधिक गरेर रुख चुनाव चिन्ह मात्र होइन, पार्टीको विधान, घोषणापत्र, पार्टीका सबै डकुमेन्टहरूलाई एक्सेप्ट गरेर हामीलाई केही समयमा नै आधिकारिकता भन्दिनँ म, जानकारी दिन्छ। आधिकारिकताको लागि हामी गएको होइन निर्वाचन आयोग। साथीहरूमा अलिकति प्रश्नहरू उठेको छ। आधिकारिकता कसले पाउने, रुख चुनाव चिन्ह कसले पाउने? रुख चुनाव चिन्ह हामीले पाउने हो, आधिकारिक नेपाली काङ्ग्रेस हामी हो। अर्थात् गगन थापाले नेतृत्व गर्नुभएको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति नै आधिकारिक हो, अन्तिम हो र पछिल्लो विशेष महाधिवेशनको बैठकले गरेका निर्णयहरू नै नेपाली काङ्ग्रेसको आधिकारिक र अन्तिम हो। अब पूर्व सभापति, नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको ले नेतृत्व गर्नुभएको कार्य समितिलाई विशेष महाधिवेशनले पौष 28 गते नै विघटन गरिसकेको अवस्था हो। आफ्नो पदावधि आफै थपेर अगाडि बढिरहेको कार्य समितिलाई विशेष महाधिवेशनको हलले सर्वसम्मत रूपमा पौष 28 गते विघटन गरेर त्यसको ठाउँमा निर्वाचन समिति गठन गरेर विशेष महाधिवेशनको पछिल्लो दिन लगत्तै निर्वाचनको प्रक्रिया प्रारम्भ भएको हो र त्यो निर्वाचन समितिले निर्वाचनका सबै प्रक्रिया र कार्यक्रमहरू सार्वजनिक गरेर गगन कुमार थापाको नेतृत्वमा केन्द्रीय कार्य समिति चयन गरेको अवस्था हो। यो यथार्थता, यो सत्य, यो तथ्य घाम जत्तिकै छर्लङ्ग र स्पष्ट छ। यसमा कुनै if but डाउटको कुनै पनि तर्कले काम गर्दैन। यो सत्य यही हो, यथार्थ यही हो। तसर्थ रुख चुनाव चिन्ह नेपाली काङ्ग्रेसको हो। नेपाली काङ्ग्रेसको सभापति अहिले गगन कुमार थापा हुनुहुन्छ र उहाँको नेतृत्वको कार्य समिति निर्वाचन आयोगमा हिजो हामीले दर्ता गरिसकेका छौँ, अभिलेख गरिसकेका छौँ र अब निर्वाचन आयोगले चाँडै नै, मलाई लाग्छ 1-2 दिनभित्र नै हामीलाई निर्णय दिनेछ र हामी निर्वाचनको अभियानमा अगाडि बढ्नेछौँ। देशभरिका तमाम नेपाली काङ्ग्रेसमा आबद्ध रहनुभएका साथीहरू, रुख चुनाव चिन्ह गगन थापा सभापति हुनुभएको केन्द्रीय कार्य समितिको भएको हुँदा रुख चुनाव चिन्ह नेपाली काङ्ग्रेसको हो। नेपाली काङ्ग्रेसको सभापति गगन थापा हो र गगन थापाको नेतृत्वको नेपाली काङ्ग्रेसले निर्वाचन अभियानलाई सञ्चालन, परिचालन र व्यवस्थापन गरेर अगाडि बढ्दछ। हामी सबै त्यसमा दृढ र प्रतिबद्ध भएर अगाडि बढ्छौँ। यसमा no if, no but, no doubt, रुख चुनाव चिन्ह गगन थापा सभापति रहेको नेपाली काङ्ग्रेसको हो, रहनेछ, हुनेछ। यसमा कुनै पनि दुविधा र आशंका छैन। हस्त यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। जय नेपाल।